त हामी क्रमिक रूपमा यी कुराहरू हेर्दै जाउँला, सिक्दै जाउँला हरेक हप्ता नै। क्रिसमस भनेको के हो? It is all about God's love towards humanity. है, परमेश्वरको प्रेम चाहिँ मानव जातिको लागि दिएको कुरा नै क्रिसमस हो। यूहन्ना 3:16 हामीलाई कण्ठ भएको पद होइन? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्रलाई दिनुभयो। यही हो क्रिसमस भनेकै। त्यही भएर मैले भने यो चाहिँ कुनै फेस्टिभल मात्र होइन, एउटा फेस्टिभल चाहिँ एउटा संसारले दिएको एउटा परिचय हो, तर हामी क्रिस्चियनहरूको लागि चाहिँ it is more than festival. है, यो चाहिँ चाडभन्दा ठुलो कुरा हो, किनभने हामीले परमेश्वरको प्रेमलाई ख्रिस्टद्वारा हामीले थाहा पाउन पाएका छौँ, हामीले बुझ्न पाएका छौँ कि परमेश्वरले मानिस जातिलाई कति धेरै प्रेम गर्नुहुन्छ भनेर। हालेलुया। त्यसमा यो चाहिँ परमेश्वरको प्रेम हाम्रो लागि हो। अनि हाम्रो पनि केही रेस्पोन्सिबिलिटी, केही दायित्व छ। अब हामीलाई प्रेम गर्ने परमेश्वरलाई हामीले पनि प्रेम गर्नुपर्छ। अनि उहाँले जसरी मानिसलाई प्रेम गर्नुभयो त्यसरी हामीले एकअर्कालाई प्रेम गर्ने कारणले हामी क्रिसमसमा है यो चाहिँ एउटा भनौँ न, हामी चाहिँ एउटा एकदमै रिलिजियस भएर भन्दा पनि हामी एकदमै मानिसहरूलाई सेवा पुर्याउनको लागि, मानिसहरूलाई गुड न्युज दिनको लागि क्यारोल सिङ्गिङहरू हामी गर्छौँ। कतिवटा आवश्यकतामा भएका मानिसहरूलाई हामी बाँडचुँड गर्ने गर्छौँ। किन भन्दाखेरि हामीले प्रेम पायौँ, त्यो प्रेमलाई हामी साझा गर्न चाहन्छौँ। यो चाहिँ it is a season of sharing अथवा केयरिङ भन्छ होइन। यो चाहिँ एउटा सेयरिङ गर्ने सिजन हो। अनि सेयरिङ is a caring पनि भनिन्छ। यदि हामी सेयरिङ गर्छौँ भने त्यसको अर्थ के हो? हामी एकअर्कालाई केयर गर्दैछौँ, वास्ता गर्दैछौँ भन्ने कुरा पनि क्रिसमसले हामीलाई देखाउँछ। त्यस कारण आज हामी यो क्रिसमसको सिजनमा हामी केही कुरा परमेश्वरको वचनले प्रेम सम्बन्धी के कुराहरू हामीलाई बताउँदछ त, परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कुरा र हामीले गर्ने प्रेमको विषयमा आज हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। सबैभन्दा पहिलो कुरा चाहिँ परमेश्वर आफै प्रेम हुनुहुन्छ। चार अध्यायमा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ एकदमै यूहन्नाले यो कुरालाई एकदम जोड दिएको छ, एम्फसाइज गरेको छ कि परमेश्वर प्रेम हुनुहुन्छ सारा मानव जातिको निम्ति। अनि 4 अध्यायको 16 पदमा यसरी लेखिएको छ, यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ। जान्ने मात्र होइन, त्यो प्रेमलाई हामी के गर्छौँ? विश्वास गर्छौँ। परमेश्वर प्रेम हुनुहुन्छ। आमेन। सबैले भन्नुहोस्, परमेश्वर प्रेम हुनुहुन्छ। God is love. परमेश्वर प्रेम हुनुहुन्छ। है, यो चाहिँ बाइबलको डेफिनिसन हो परमेश्वरको बारेमा। अब संसारको डेफिनिसन चाहिँ के छ? लभ is God भन्छ, प्रेम नै परमेश्वर हो भन्छ, प्रेम परमेश्वर भन्छ। यदि मैले एकअर्कालाई प्रेम गर्छु भने मैले परमेश्वरलाई भनौँ न रिझाएँ भन्ने कुरा छ, तर बाइबलले भनेको कुरा बुझ्दै हुनुहुन्छ केही फरक छ। प्रेम नै परमेश्वर होइन, तर परमेश्वर प्रेम हुनुहुन्छ। यसकारण उहाँले हामीलाई प्रेम गर्नुहुन्छ र परमेश्वरको स्वभाव स्वरूप हामीमा भएकोले गर्दा हामी पनि एकअर्कालाई सकी नसकी, जानी नजानी केही प्रेमको केही टुक्रा टुक्री हामीले पनि गर्न सिकिरहेका छौँ, कोसिस गरिरहेका छौँ। हालेलुया। परमेश्वर प्रेम हुनुहुन्छ। यही हो क्रिसमसको मेसेज चाहिँ। परमेश्वर मानव जातिको लागि उहाँ आफै प्रेम बनेर उहाँ चाहिँ प्रकट हुनुभएको छ। अनि तल लेखिएको छ 16 पद अघि हामीले पढ्यौँ, र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर उसमा रहनुहुन्छ। हालेलुया। परमेश्वर प्रेम हुनुहुन्छ नि जसले त्यो प्रेमलाई स्वीकारेर त्यसलाई अपनाएर जिउँछ उसको जीवनमा परमेश्वर पनि हुनुहुन्छ अनि ऊ परमेश्वरमा छ भन्ने कुरा यसले हामीलाई दर्शाइरहेको छ। अनि यो परमेश्वर प्रेम हुनुभएको कारणले He loves us, He loves the humanity. उहाँ प्रेम हो नि त, उहाँभित्र परमेश्वर चाहिँ क्रोध भनेर भनिएको छैन, परमेश्वर क्रोध गर्ने परमेश्वर भनिएको छैन। हुन त एक साइडमा उहाँले क्रोध पनि गर्नुहुन्छ, त्यो फरक विषयमा छ। उहाँ प्रेमिलो परमेश्वर भएको कारणले, उहाँभित्रको गुण, उहाँको क्यारेक्टर नै प्रेम भएको कारणले उहाँले मानिसलाई के गर्नुहुन्छ अरे? प्रेम गर्नुहुन्छ। यूहन्ना 3:16 पद, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटे पुत्र संसारको निम्ति दिनुभयो। जब हामी परमेश्वरको प्रेम कस्तो होला, उहाँले कति गर्नुहुन्छ भन्ने कुरा सोच्न हामी थाल्छौँ, हामी येशूलाई देख्यौँ भने त्यो कुराहरू हाम्रो जवाफ हामीले पाउँछौँ। परमेश्वरले मानिसलाई कति धेरै प्रेम गर्नुहुन्छ भन्ने कुराको प्रमाणीकरण हो प्रभु येशू ख्रीष्ट यो संसारमा आउनु। उहाँले आफ्नो एकलौटे पुत्र हाम्रो लागि एउटा गिफ्टको रूपमा, उपहारको रूपमा उहाँले पठाउनु भएको हामी थाहा गर्छौँ। अनि जब पुरानो नियममा हामी हेर्छौँ, परमेश्वरले हुन त त्यत्तिकै प्रेम गर्नुहुन्थ्यो मानिसलाई, जति प्रेम आफ्नो पुत्र पठाएर गर्नुभयो त्यत्तिकै प्रेम पुरानो नियमको मानिसहरूलाई पनि उहाँले गर्नुहुन्थ्यो। तर त्यो प्रेमको एक्सप्रेसन फरक शैलीमा थियो। पुरानो नियममा परमेश्वरले अगमवक्ताहरू पठाएर त्यो प्रेमलाई उहाँले एक्सप्रेस गर्नुभयो। अगमवक्ताहरू आउँथे, उनीहरूले परमेश्वरको प्रेमिलो सन्देश, परमेश्वरको जीवनको सन्देश मानिसहरूलाई उनीहरूले दिने गर्थे। परमेश्वरले विभिन्न प्रचारकहरूलाई पठाउनुभयो। कतिपटक परमेश्वरले आफ्नो दूतहरूलाई, एन्जलहरूलाई पठाएर उहाँले कति धेरै मानिसलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा उहाँले प्रमाण दिन चाहनुहुन्थ्यो पुरानो नियममा चाहिँ। तर नयाँ नियममा चाहिँ उहाँ स्वयं यस धरतीमा ओर्ली आउनुभएको छ। हालेलुया। अनि त्यहाँबाट हामी देख्छौँ कि यो परमेश्वरले आफ्नो प्रेमलाई फुल्ली प्रमाणित गर्नुभएको छ। उहाँले कति धेरै मानिसलाई प्रेम गर्नुहुन्छ, किनभने उहाँ आफै फिलिप्पी 2:5 भने जस्तै होइन, पाँच छदेखि तल हामी पढ्छौँ, उहाँले आफैलाई शून्य बनाउनु भयो भनेको छ। He made himself nothing. उहाँले केही पनि आफूलाई राख्नु भएन है। उहाँ चाहिँ सम्पूर्ण भएको कुरालाई, त्यो अधिकारलाई, त्यो महिमालाई, त्यो आशिषलाई, त्यो आदरलाई, त्यो उच्च स्थानलाई उहाँले हामी मानिसको कारण छोड्नु भएको कारणले हामी बुझ्न सक्छौँ कि यो प्रेम कति ठुलो प्रेम, कति गहिरो प्रेम अनि कति विशाल प्रेम छ भन्ने कुरा हामी फिलिप्पी 2:6 पदमा देख्न सक्छौँ। उहाँले आफैलाई रित्याउनु भएको छ। हालेलुया। क्रिसमस के हो? परमेश्वरले मानिसको लागि आफैलाई रित्याउनु भएको एउटा घटना हो। बुझ्दै हुनुहुन्छ? उहाँले आफैलाई रित्याउनु भयो, यतिसम्म रित्याउनु भयो कि उहाँ जन्मिने समयमा, उहाँ जन्मिने बेलामा एउटा पूर्ण जग्गा, एउटा राम्रो ठाउँ डेलिभरीको लागि येशूको लागि पाइएको थिएन। त्यति उहाँ रित्तिनु भएको हामी देख्छौँ। डेलिभरी भइसकेपछि एकदमै रेस्ट गरेर एकदमै अब महिलाहरूलाई कति धेरै रिकभरी हुन टाइम लाग्छ, तर त्यहाँ हामी देख्छौँ एकपछि अर्को घटना, एकपछि अर्को थ्रेटनिङ, एकपछि अर्को त्यहाँ समस्याहरू मरियमको जीवनमा, योसेफको जीवनमा, येशूको जीवनमा आएको हामी देख्छौँ। यता एउटा व्यक्तिको जन्म भएको छ, तर उता अर्को व्यक्ति चाहिँ एकदमै दारा किट्दैछ कि म राजा हुँदाहुँदै फेरि कुन राजाको उदय भयो भनेर ऊ चाहिँ लागि परेको छ। अनि सम्पूर्ण बच्चाहरूलाई मार्ने हुकुम दियो। अब त्यो मार्ने हुकुम दिँदाखेरि त्यहाँ हामी देख्छौँ योसेफ मरियमले आफ्नो भर्खर जन्मेको बालकलाई काखमा चेपेर उनीहरू मिश्र देशतिर भाग्नु परेको छ। उनीहरू आराम गरेर होइन बच्चालाई स्याहार सुसार गर्ने बेलामा बच्चाको सुरक्षाको लागि उनीहरू चाहिँ आफ्नो देश समेत छोड्नु परेको अवस्था छ। हेर्नुहोस् त कति धेरै उहाँले आफैलाई शून्य बनाउनु भयो। स्वर्गको महिमालाई मात्र छोड्नु भएन, तर यस पृथ्वीमा जीवन उहाँले जन्म लिँदाखेरि र उहाँको हुर्काइ बढाइको समयमा हामीले हेऱ्यौँ भने एकदमै उहाँले आफैलाई एक किसिमले है परमेश्वरले आफैलाई रित्याउनु भयो भन्ने शब्द त्यहाँ चलाइएको छ। वास्तवमा उहाँ चाहिँ रित्तिनु भएको हामी देख्छौँ। उहाँले तपाईँलाई र मलाई प्रेम गर्नुभएको कारणले यो कुरा हामी देख्छौँ। यूहन्ना 17:23 पदमा हामी पढौँ, म तिनीहरूमा अनि तपाईँ ममा र तिनीहरू पूर्ण रूपले एक हौन्। यो प्रेम के को लागि प्रकट भयो? पूर्ण रूपले तिनीहरू एक हौन्, मानिस र परमेश्वर हेर्नुहोस् है, एक हौन्। र तपाईँले मलाई पठाउनु भएको हो भने अनि मलाई प्रेम गर्नुभए जस्तै तपाईँले तिनीहरूलाई पनि प्रेम गर्नुभयो भने संसारले जानोस्। हालेलुया, हालेलुया। यहाँ हामी देख्छौँ प्रभुले भन्दै हुनुहुन्छ, जसरी पिताले आफ्नो पुत्रलाई प्रेम गर्नुहुन्छ। अब पिता र पुत्रको प्रेमको बारेमा मैले व्याख्या गरिरहनु पर्दैन। कति धेरै त्यो पिताको हृदय आफ्नो बच्चाको लागि, आफ्नो छोराको लागि हुने गर्छ। त्यस्तै जसरी स्वर्गको पिताले आफ्नो पुत्र येशूलाई जुन प्रेम गर्नुहुन्थ्यो, यहाँ तल लेखिएको छ, उहाँले हामीलाई पनि त्यत्तिकै प्रेम गर्नुहुन्छ भने कसले जानोस्?
हामीले जानु, संसार भनेको हामी हो नि त, हामीले जानौँ यो कुरा कि परमेश्वरले हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ। हालेलुया। सो क्रिसमस के हो? यो चाहिँ परमेश्वरको प्रेमको प्रकटीकरण हो। परमेश्वरले मानिसलाई कति धेरै प्रेम गर्नुहुन्छ भन्ने कुराको प्रमाणीकरण र त्यसको प्रकटीकरण हो क्रिसमस चाहिँ, किनभने त्यहाँ परमेश्वरको प्रेम झल्किएको छ। संसारले जानोस् कि पिताले संसारको मानिसलाई कति धेरै प्रेम गर्नुहुन्छ। तपाईँ र म प्रेम गरिएका व्यक्तिहरू हो प्रिय। शैतानले हामीलाई भन्छ, त चाहिँ त्यागिएको व्यक्ति होस्, त प्रेम पाउने लायकको छैनस् भन्छ। संसारले चाहिँ हामीलाई जहिले पनि त एक्लो बनाउने कोसिस गर्छ, हामीमा भएका चिजहरू हामीबाट खोसेर हामीलाई रित्याउने गर्छ। तर यहाँनिर बाइबलले भन्दैछ कि पिताले संसारलाई कति ठुलो प्रेम गर्नुभएको, जुन प्रेम चाहिँ उहाँले आफ्नो पुत्रलाई गर्नुहुन्छ त्यस्तै प्रेम उहाँले संसारलाई, तपाईँलाई र मलाई उहाँले गर्नुभएको छ। त्यस कारण किन हामी क्रिसमस सेलिब्रेट गर्छ, क्राइस्टलाई सेलिब्रेट गर्छ? किनभने क्राइस्टलाई सेलिब्रेट गर्दा हामीले यो कुरा भनिरहेका हुन्छौँ कि मैले पिताको प्रेमलाई चाखेको छु, यसकारण म आनन्दित भएको छु, म रमाएको छु भन्ने कुराको एउटा उद्घोषणाको समय हो यो समय चाहिँ, जब हामी त्यो प्रेमप्रति प्रतिक्रिया जनाउँदछौँ प्रिय। अनि उहाँले हामीलाई प्रेम गर्ने कारणले, अघि नै मैले भनिसकेँ, यदि हामी प्रेम गर्छौँ भने केयर पनि गर्ने गर्छौँ। परमेश्वरले हामीलाई किन केयर गर्नुहुन्छ? बाइबलले भन्छ he cares for us. उहाँले हाम्रो बारेमा वास्ता गर्नुहुन्छ प्रिय, कारण उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। एउटा पिताले आफ्नो सन्तानलाई किन वास्ता गर्छ, किन उनीहरूको लागि मरिमेट्दछ, किन उनीहरूको लागि आफैलाई उसले अब जुनसुकै मूल्य चुकाउन पनि तयार हुन्छ? किनभने उसको हृदय आफ्नो सन्तानप्रति लागेको छ। अनि यहाँनिर बाइबलले पनि त्यही भन्छ। एउटा पद हामी पढौँ, मत्ती 6 अध्यायको हेर्नुहोस् त 32 पदमा। हुन त सुसमाचारको पद हो, तर यसले एकदमै गहिरो सत्यता यहाँ बताउँछ हामीलाई। तपाईँले पल्टाउन सक्नुहुन्छ, मत्ती 6 अध्यायको 32 पद सबैले पाउनुभयो। किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले, हेर्नुहोस् है मेरो फोकस चाहिँ यहाँ छ, तिमीहरूको स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। हालेलुया, हालेलुया। उहाँले हामीलाई प्रेम गर्ने कारण उहाँले हामीलाई वास्ता पनि गर्नुहुन्छ। त्यो प्रेमभित्र वास्ता लुकेको छ, त्यो प्रेमभित्र फिक्री लुकेको छ। यो प्रेम चाहिँ अगापे प्रेम हो। अगापे प्रेमभित्र चाहिँ अनकन्डिसनल कुराहरू छ कि मैले केही गरेको कारण उहाँले प्रेम गर्ने, तर म दुर्बल हुँदाखेरि पनि उहाँले मलाई वास्ता गरेर मलाई बचाउनको निम्ति उहाँले प्रबन्ध मिलाउनु भएको छ। तिमीहरूलाई यी सबै थोकको खाँचो छ भने उहाँले जान्नुहुन्छ। खाँचो जब त्यहाँ अलि अगाडि हामी पढ्छौँ, हाम्रो खाँचो, हाम्रो दैनिकी आवश्यकताहरूको विषयमा त्यहाँ येशूले कुरा गर्नुभएको छ। के खाउँला, के पिउला, के पहिराउला। अब अहिले अझै हामीले अरू थप्न सक्छौँ, अरू धेरै त्यहाँनिर फिल गर्न सक्छौँ। कहाँ बसौँला, कहाँ पढाउला आफ्नो नानीहरूलाई, यो सबै कुराको फिक्री स्वर्गमा हुनुहुने पिताले गर्नुहुन्छ। हालेलुया। किन उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। उहाँभित्र यो गुण लुकिएको छ, उहाँभित्र यो स्वभाव, यो चाहिँ भित्री उहाँको स्वभाव नै हो। उहाँले प्रेम गर्ने कारण उहाँले वास्ता गर्नुहुन्छ हामीलाई। सो हामी टाउको दुखाउनु पर्दैन। हामी चाहिँ चिन्तित भएर अब संसारको मानिसहरू जस्तै सानो सानो कुराहरूको लागि, आफ्ना आवश्यकताहरूको लागि हामी गनगन गर्नु पर्दैन, डराउनु पर्दैन। किनभने हामीले एउटा पितालाई चिनेका छौँ जसले हामीलाई दैनिक खाँचोहरूको लागि उहाँले ती कुराहरूलाई कन्सर्न गर्नुभएको छ। हामी अत्तालिनु पर्दैन। त्यसैको प्रमाणीकरण हो येशूलाई उहाँले पठाउनु भयो। येशू आउनुभयो हाम्रो खाँचोलाई देखेर। हालेलुया। हाम्रो खाँचो के थियो? हामी पापले गर्दा नष्ट भएका थियौँ। शत्रुले हामीसँग भएको कुरा सबै कुराहरू खोसिरहेको थियो। हामीले हाम्रो जीवनको सुन्दरतालाई, त्यो आनन्दलाई, जीवनको भरिपूर्णतालाई हामीले पापको कारणले गुमाएका थियौँ। हाम्रो खाँचोलाई प्रभुले देख्नुभयो स्वर्गबाट। मानिसहरूको चित्कारालाई उहाँले सुन्नुभयो।
मानिसहरूले संसारबाट एउटै कुराको दुहाई दिइरहेका थिए कि यदि स्वर्गमा कोही त्यस्तो पिता हुनुहुन्छ जसले हामीलाई यो कुराहरूबाट बचाउन सक्नुहुन्छ, किन हामीलाई बचाउनुहुन्न भनेर मानिसहरूले पुकारिरहेका थिए। अनि त्यो सबै कुराहरूको उत्तर स्वरूप उहाँले आफ्नो पुत्रलाई एउटा समाधानको रूपमा पठाउनु भएको छ। यसकारण त येशूलाई जसले पाउँछ, येशूलाई जसले विश्वास गर्छ, त्यो व्यक्तिको जीवनमा अब उसले यी सबै चिन्ता फिक्रीबाट ऊ आजाद भएर जिउन सक्छ। हालेलुया। त्यति मात्र होइन, हामीलाई पापबाट पनि मुख्य चाहिँ हामीले सङ्घर्ष गरेको विषय पाप हो। एउटा मानिसले सबैभन्दा बढी यो पृथ्वीमा सङ्घर्ष गर्ने विषय नै पापसँग हो। पाप गर्दा कोही पनि खुसी हुँदैन, कसैको पनि विवेकले पाप गर्दाखेरि स्याबास भन्दैन, कसैको विवेकले पनि उसलाई एप्रिसिएट गर्दैन जब उसले गलत गर्छ, तर पनि ऊ चाहिँ पापमा नै जिरहेको हुन्छ। निक्लने इच्छा छ तर निक्लन सकिरहेको छैन। यो पीडालाई प्रभुले देख्नुभयो स्वर्गबाट। हालेलुया। त्यसकारण त उहाँले आफ्नो एकलौटे पुत्रलाई पठाउनु भयो ताकि यो सङ्घर्षबाट पनि हामी छुडाइन सकौँ। यसकारण हामी क्रिसमस सेलिब्रेट गर्छौँ, किनभने हाम्रो समस्याको समाधान हामीले येशूमा भेटेका छौँ। मेरो पापबाट मलाई छुटकारा दिने येशू हुनुहुन्छ भन्ने कुरालाई जब मैले मानेको छु, त्यो कुरालाई म संसारको अगाडि गवाही स्वरूप बताउने छु कि उहाँ मसीहा हुनुहुन्छ। हालेलुया। मत्ती 1 अध्यायको 21 पद हामी पढौँ। त्यहाँनिर येशू नामको अर्थ त्यहाँ के बताइएको छ हेर्नुहोस् त, पापबाट बचाउने भनेर स्वर्गदूतले मरियमलाई त्यो कुरा भनेको हामी देख्छौँ। 21 पदमा हेर्नुहोस् त, कसैले पढ्न सक्नुहुन्छ उच्च आवाजमा?
तिनले एउटा पुत्र जन्माउनेछिन्
तिनले एउटा पुत्र जन्माउने छिन्
र तिमीले उहाँको नाउँ येशू राख्नेछौ,
र उहाँको नाउँ के राख्नेछौ? येशू राख्नेछौ।
किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुन्छ।
हालेलुया। किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। सो क्रिसमस चाहिँ एउटा फेस्टिभल मात्र होइन, यो कुरा हामी यसबाट घोषणा गरिरहेका हुन्छ कि हाम्रो लागि एकजना मुक्तिदाता जन्मिनु भएको छ। उहाँ मानिसको पापलाई क्षमा गर्ने र क्षमा गर्ने मात्र होइन, यहाँ चाहिँ अर्को एउटा त्योभन्दा गहिरो शब्द छ, पापबाट बचाउने भनिएको छ। क्षमा गर्ने चाहिँ एउटा कुरा भयो, अब क्षमा गरिसकेपछि पनि त फेरि पाप गर्न सक्छ नि त, अघि नै भन्नुहोस् त। पाप क्षमा गर्ने मात्र भनेर येशू नामले अर्थ दिँदैन, तर पापबाट बचाउने नाम येशू नाम। हालेलुया। भनेको त येशूलाई पाएका व्यक्तिहरूले यदि उनीहरूले आफैलाई समर्पण गरेर जिउँछन् र नयाँ जन्मको अनुभव गरेर आत्माको अधीनमा उनीहरू जिउँछन् भने उनीहरू हरेक पापहरूमाथि पनि विजय हुन सक्छ। येशूको नाउँमा विजय हुन सक्छ। पापसँग हामी सङ्घर्ष गर्नु पर्दैन प्रिय अब चाहिँ, किनभने येशूले यहाँनिर हामीलाई पापबाट बचाउने भनेर उहाँको बारेमा यहाँ वर्णन गरिएको छ। पाप क्षमा दिने मात्र होइन, पाप क्षमा दिने एउटा भाग हो। मुक्तिदाताले पाप क्षमा गर्नुहुन्छ जब हामी स्वीकार्छौँ, तर त्योभन्दा ठुलो चाहिँ पापबाट हामीलाई बचाउने, पापबाट बचाउने। खै तपाईँ उत्साहित हुनुहुन्छ? पाप क्षमा दिने मात्र होइन, पापदेखि हामीलाई बचाउने उहाँ हुनुहुन्छ। हालेलुया। त्यसकारण हामी शैतानमाथि विजय हुन सक्छौँ, त्यसकारण हामी शत्रुभन्दा शक्तिशाली बनिन्छौँ, किनभने पापलाई हामी नगरिकन, पापलाई पैताला मुनि राखेर हामी खडा हुन सक्छौँ। अब चाहिँ येशूले हामीलाई त्यो सामर्थ्य दिनुहुन्छ। त्यस कारणले गर्दा येशूलाई हामी जब स्वीकार्छौँ, हामी हाम्रो पाप क्षमा मात्र पाउँदैनौँ, तर पाप गर्ने त्यो जुन पापको खिल छ, जो हामीमा गाडिएको छ, त्यो खिललाई पनि उहाँले निकालिदिनुहुन्छ, उखेलिदिनुहुन्छ। मृत्युको खिललाई पनि उहाँले उखेलिदिनुहुन्छ। पापबाट, मृत्युबाट, अन्धकारको शक्तिबाट, शैतानका सबै जन्जिरहरूबाट उहाँले हामीलाई स्वतन्त्र गरेर हामीलाई एउटा नयाँ मानिस बनेर जिउनको लागि येशूले हामीलाई मद्दत गर्नुहुँदछ। त्यस कारणले गर्दाखेरि हाम्रो आवश्यकता यही थियो। त्यसमा बिल्ली ग्रामले यसरी भन्छ, यदि यो संसारको खाँचो चाहिँ रुपियाँ पैसा भएको भए परमेश्वरले रुपियाँ पैसा बनाउने व्यक्तिलाई नै पठाइदिनुहुन्थ्यो होला। यदि संसारले रुपियाँ पैसा मात्रै खोजेको भए, उनीहरूको जेन्युन निड चाहिँ रुपियाँ पैसा भएको भए रुपियाँ पैसा दिने व्यक्तिलाई पठाउनुहुन्थ्यो परमेश्वरले। यदि यो संसारको आवश्यकता चाहिँ ज्ञान भएको भए परमेश्वरले दार्शनिकहरूलाई पठाउनुहुन्थ्यो।
किन ज्ञानको कुरा, तार्किक कुरा दार्शनिकहरूले गर्छ, तर उनले भन्छन् कि यो संसारको आवश्यकता रुपियाँ पैसा पनि होइन, यो संसारको आवश्यकता ज्ञान पनि होइन, तर यो संसारको आवश्यकता चाहिँ मानिस पापी छ अनि पापबाट उनीहरूलाई बचाइनुपर्छ। त्यसकारण उहाँले रुपियाँ पैसा बनाउने व्यक्तिलाई पनि पठाउनु भएन, त्यसकारण उहाँले ज्ञानी दार्शनिकहरूलाई पनि पठाउनु भएन, उहाँले मुक्तिदातालाई पठाउनु भयो। हालेलुया। किन संसारको आवश्यकता नै मुक्तिदाताको लागि थियो प्रिय। त्यसकारण उहाँले समयको, गलाती 4:4 पद हेर्नुहोस् त, समयको पूर्णतामा परमेश्वरको पुत्र प्रकट हुनुभयो भनेर त्यहाँ लेखिएको छ गलाती 4:4 पदमा। तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनुभयो। आमेन। हेर्नुहोस् त, समयको पूर्णतामा, न त अगाडि न पछाडि, ठिक समयमा उहाँले आफ्नो पुत्रलाई पठाउनु भएको हामी देख्छौँ। भनेको अर्थ जुन समयमा येशू जन्मनु भएको थियो त्यो हर क्षेत्रबाट एकदम पर्फेक्ट एउटा सिजन थियो, पर्फेक्ट एउटा टाइम थियो जुन बेला मसीहको जन्म भएको छ। अब कुन कुन क्षेत्रमा पर्फेक्ट थियो अहिले म त्यतातिर जाँदिनँ, तर एकदम पर्फेक्ट थियो। एक किसिमले मानिसहरू विभिन्न किसिमको धर्म, विभिन्न किसिमका त्यति बेला सम्राटहरूले आफूले आफूलाई ईश्वरको दर्जा दिएर मानिसहरूबाट आराधनाको माग गर्दै थिए। बेबिलोन साम्राज्यदेखि यता हामीले हेऱ्यौँ भने चाहिँ जति पनि सम्राटहरू आए ती सम्राटहरूले मानिसहरूबाट, प्रजाबाट आराधनाको माग गरे, तर मानिसलाई त्यो कुराको चित्त बुझिरहेको थिएन। कतिले आराधना गर्थ्यो पनि होला, तर चित्त नबुझिकन, भित्र सन्तुष्टि नभइकन उनीहरूले सम्राटलाई पूजा गर्ने गर्थे। अनि त्यो समयमा मसीहको जन्म भएको छ, जो साँचो आराधनाको योग्य प्रभु हुनुहुन्छ। हालेलुया। त्यो समयमा हामी हेर्छौँ धेरै विकासको कुराहरू हेऱ्यौँ भने एकदमै विकास भएको थियो। बाटो, खास गरी बाटो चाहिँ चारैतिर एउटा देशबाट अर्को देशमा कनेक्ट गर्ने बाटोहरू, गल्लीहरू, एकदमै सडकहरू एकदमै निर्माण गरिएको समय थियो। जब रोमन एम्पायर खडा भएको थियो, उनीहरूले चाहिँ एकदमै डेभलपमेन्टको एरियामा उनीहरूले धेरै फोकस गरे, त्यो चाहिँ हो बाटो बनाउने काम। त्यस कारण भनिन्छ all road leads to Rome भन्छ। सबै बाटोहरूले कहाँ पुर्याउँछ रे? रोममा नै पुर्याउँछ। उनीहरूले बाटो एकदमै निर्माण गरे। त्यसले गर्दा के भयो? सुसमाचार लिएर जानको लागि चेलाहरूलाई सहज भयो। त्यति मात्र होइन, येशूलाई पनि 3.5 वर्षको समयमा यताबाट अर्को गाउँ, अर्को प्रान्तबाट अर्को प्रान्तमा सजिलैसँग ट्राभल गर्नलाई सहजता भएको हामी देख्छौँ। छोटो समयमा लामो दूरी यात्रा गर्न सकिने त्यो ढुङ्गाहरू बिछ्याएको बाटोहरू रोमन साम्राज्यले गरेको हामी देख्छौँ। समयको पूर्णता हेर्नुहोस्, लेखन शैलीमा विकास भएको थियो। लेख्ने कुराहरू एकदमै विकसित भएकोले गर्दा चेलाहरूलाई पत्रहरू लेख्न, सुसमाचारको पुस्तक लेख्नलाई सजिलो भयो। अब लेख्ने शैलीको विकास नभएको भए त्यति छोटो समयमा 27वटा पुस्तक आउन सक्दैन थियो होला। यो 27वटा पुस्तक चाहिँ विदिन 60 इयर्सभित्र आएको। येशू ख्रिस्ट पुनरुत्थान भइसक्नु भएपछि पहिलो शताब्दीभित्रमै यो कुरा आएको छ। एकदमै त्यति सजिलो अहिले जस्तो चाहिँ होइन, तर पहिलेको भन्दा मोशाको समय, दानियलको समयभन्दा धेरै डेभलप भइसकेको थियो लेख्ने कुरामा। त्यसले गर्दाखेरि एकदमै छिटो मण्डलीहरूले के पाउन थाल्यो? लेटरहरू पाउन थाल्यो। पाउलले लेटरहरू पठाउन थाल्यो, मर्कुसले सुसमाचारको पत्र लेख्न थाल्यो, याकुबले लेख्न थाल्यो, यूहन्नाले प्रकाशको पुस्तक दर्शन देखेर उनले प्रकाशको पुस्तक र अरू पत्रहरू यूहन्नाको सुसमाचार लेखे। सजिलै उनीहरूले लेखेर मानिसहरूकोमा त्यो पुर्याउन सके। अनि त्यसको साथसाथै भाषा शैलीमा पनि विकास आइसकेको थियो। त्यति बेलाको एकदमै कमन भाषा चाहिँ ग्रिक भाषा थियो। अब भाषामा विकास आएकोले गर्दाखेरि सुसमाचार ग्रिक सबै देशमा मान्छेले बुझ्थे। त्यसमा चेलाहरूलाई के भयो? सबैले बुझ्ने भाषा उनीहरू पनि बोल्न सक्थे। त्यो उनीहरूले अर्को भाषा सिक्नु परेन नि त त्यो सुसमाचारको लागि। जुन उनीहरूको लागि कमन भइसकेको भाषा थियो त्यो भाषाको साथमा उनीहरू देश देशमा, ठाउँ ठाउँमा, भिन्न भिन्न गल्लीहरूमा पुगेर उनीहरूले येशूको मुक्तिलाई प्रचार गरे अनि मानिसहरूले त्यो सुसमाचारलाई रिसिभ गर्न सके। हालेलुया। पर्फेक्ट टाइम यही हो। आत्मिकी क्षेत्रमा पनि, भौतिकी क्षेत्रमा पनि, डेभलपमेन्टको एरियाबाट पनि, भाषाको क्षेत्रमा पनि एकदमै ठिक समय भएकोले गर्दा परमेश्वरले भन्नुभयो अब समय आएको छ, अब पुत्रको जन्म हुनुपर्छ।
अब समय आएको छ मुक्तिको सन्देश हरेक घरमा हरेक व्यक्तिको जीवनमा पुग्नुपर्छ भनेर परमेश्वरले त्यो एपोइन्ट गर्नुभएको टाइम त्यहाँ पुरा भएको हामी देख्दछौँ। त्यसकारण मैले यहाँ तपाईँलाई भन्न खोजेको कुरा के हो, परमेश्वर प्रेमिलो भएको कारणले मानिसहरूको आवश्यकताप्रति उहाँ चिन्तित हुनुहुन्छ। उहाँले हाम्रो खाँचोहरूलाई पुरा गर्ने गर्नुहुन्छ। पहिलो पत्रुस 5:7 लेखिएको छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। आमेन। परमेश्वरको वचन, परमेश्वरको वाणी तपाईँको र मेरो लागि यही छ कि हामी फिक्री, चिन्ता, बोझले है हामी दबिएर जिउनु पर्दैन। क्रिसमसको सन्देश के हो? तिम्रो सारा चिन्तालाई उहाँकोमा सुम्पिदेऊ, तिम्रो फिक्रीलाई उहाँको अगाडि लिएर आऊ, किनभने उहाँले तिम्रो वास्ता गर्नुहुन्छ। वास्ता गर्ने पिता हाम्रो पिता हुनुहुन्छ। त्यसमा क्रिसमसले हामीलाई, परमेश्वरले हामीलाई वास्ता गर्नुहुन्छ भन्ने सन्देश दिइरहेको छ। हालेलुया। उहाँले हामीलाई वास्ता गर्नुहुन्छ। त्यसो भएदेखि यो क्रिसमसमा हाम्रो दायित्व के हो त? अब परमेश्वरले त प्रेम गर्नुहुँदो रहेछ, गर्नुभयो, हामीलाई आफ्नो एकलौटे पुत्र पठाउनु भयो, पापबाट हामीलाई बचाउनु पनि भयो। पापबाट बाँच्नु भएकोहरू हुनुहुन्छ यस ठाउँमा? हामी सबै पापबाट बचाइएकाहरू हौँ। हालेलुया। हामी परमेश्वरको सन्तान भनेर कहलिएकाहरू हौँ। पहिले यूहन्ना 3 अध्यायमा हामी पाउँछौँ। त्यसो भए हाम्रो रेस्पोन्सिबिलिटी, हाम्रो दायित्व चाहिँ के छ त परमेश्वरको राज्यमा भन्दाखेरि यो क्रिसमसमा हुन सकोस् हाम्रो परमेश्वरलाई हामीले सबैभन्दा पहिलो प्रेम गर्न सकेका हौँ, सबैभन्दा उत्कृष्ट प्रेम हामीले परमेश्वरलाई दिन सकेका हौँ। कुन रीतिले तपाईँ गर्नुहुन्छ मलाई थाहा छैन, तर हरेक एरियामा तपाईँको डिसिजनमा, तपाईँको काम गराइमा, तपाईँको दिने कुरामा, तपाईँले गर्ने योजनाहरूमा हुन पाओस् परमेश्वरलाई अथवा येशूलाई तपाईँले पहिलो स्थानमा राख्न सक्नुभएको होस्। हालेलुया। त्यति बेला तपाईँको र मेरो लागि क्रिसमस मिनिङफुल हुन्छ। प्रिय, कसैले यसरी भनेको छ, यदि 1000 वर्षसम्म येशू बेथलेहममा जन्मिए तापनि एउटा व्यक्तिको हृदयमा जन्मिनु भएन भने क्रिसमस खल्लो छ। येशू चाहिँ 1000 पटक जन्मिनु भयो ल बेथलेहममा, तर एउटा व्यक्तिभित्र एकचोटि पनि जन्मिनु भएन भने त्यो क्रिसमस मिनिङलेस छ। हुन पाओस् व्यक्तिगत रूपमा येशूलाई भेट्ने, येशूसँग एउटा इन्काउन्टर भएको समयको रूपमा यो सिजन हाम्रो लागि हुन पाएको होस्। किनभने यो क्रिसमस भनेकै येशू जन्मिनु हो नि त। अनि आज पनि प्रेजेन्ट टाइममा पनि उहाँ जन्मिन चाहनुहुन्छ, गोठको बदलामा यो गोठमा है, खरको गोठमा होइन, तर कुन गोठमा? हाम्रो गोठमा, हृदयको गोठमा। के यो येशूलाई तपाईँ आफ्नो हृदयमा नयाँ गरी जन्माउनको निम्ति या जन्म दिनको लागि तयार हुनुहुन्छ? उहाँ जन्मिन चाहनुहुन्छ प्रिय। गोठ रूपी हृदय हुनसक्छ। त्यसकारण गोठले जहिले पनि गोठमा एकदम बास्ना आउने कुरा हुँदैन, गोठमा गनाउने कुरा हुन्छ। हुनसक्छ हाम्रो गोठमा धेरै कुराहरू छ होला जसले चाहिँ हाम्रो जीवनलाई दूषित बनाइरहेको छ। तर येशूलाई जन्म दिनुहोस्, येशूलाई जन्म नदिनुहोस् तपाईँको गोठमा, दूषित भएको गोठमै, कुरूप बनाइएको गोठमा, जस्तो छ त्यो गोठमा येशूलाई तपाईँ इन्भाइट गर्नुहोस्, आउन दिनुहोस्। जब येशू जन्मिनुहुन्छ त्यहाँ सुगन्ध ल्याउने कुराहरू पनि आउन सुरु गर्छ। हालेलुया। किन गोठमा येशू जन्मिसकेपछि त्यहाँनिर ज्योतिषीहरूले त्यहाँको दुर्गन्धलाई हटाउनको निम्ति सुगन्ध लिएर आएको छ, मुर्रा ल्याएर चढाइएको छ, धूप ल्याएर बालिएको छ। हेर्नुहोस् त, यहाँबाट के मेसेज छ आज? यदि क्रिसमसमा येशूलाई हामी भेट्छौँ भने या येशू हाम्रो हृदयमा वास गर्नुभएको कुरा हामी थाहा गरेर जिउँछौँ भने त्यो येशूको आगमनले हाम्रो दुर्गन्ध सबै दूर गर्नेछ। हालेलुया। हामीमा नयाँ सुगन्ध ल्याउन सुरु गर्नेछ। किन येशूको जन्मले जहिले पनि नयाँ केही कुराको माग गर्छ, केही नयाँ परिवर्तनको सुरुवात येशूको जन्मले गरेको हामी देख्छौँ। त्यसकारण हुन पाओस् परमेश्वरलाई हामी पहिलो प्रेम गर्न सकेका यो क्रिसमसमा। मत्ती 10:37 येशू आफैले पनि यो कुरा भन्नुभएको छ, होइन? जसले मलाई भन्दा बढी आफ्ना बुवा या आमालाई प्रेम गर्छ त्यो मेरो योग्यको हुँदैन। प्रेम गर्ने कुरा मलाई भन्दा बढी आमा बुवालाई पनि प्रेम गर्नुपर्छ, छोराछोरीलाई पनि प्रेम गर्नुपर्छ, आफन्तहरूसँग गरिने प्रेम पनि छ, श्रीमान र श्रीमतीको बिचको प्रेम पनि छ, तर को भन्दा बढी चाहिँ होइन? परमेश्वरभन्दा बढी चाहिँ होइन। सबैको एउटा एउटा लेभल छ। ती सबै लेभलहरूभन्दा माथिको सर्वोच्च प्रेम परमेश्वरले तपाईँ र मबाट माग्दै हुनुहुन्छ। अनि हुनसक्छ गएको वर्षहरूमा हामी धेरै पटक त्यो स्थान जहाँनिर प्रभुलाई बसाल्नु पर्ने थियो, त्यहाँ हामीले अरू नै कुराहरूलाई बसाल्यौँ होला। यो क्रिसमसमा 2024 यो सिजनमा, यो साल अन्तिम हुने समयमा एउटा डिसिजन लिएर हामी बढ्न सकेका हौँ। प्रभु, म चुकेका ती एरियाहरूमा जहाँ मैले तपाईँलाई बसाल्न सकिनँ, म डिसिजन लिन चाहन्छु। त्यो चुकेको ठाउँहरूमा म फेरि बलियो हुन चाहन्छु र तपाईँलाई यो स्थान दिन चाहन्छु। प्रिय, यो स्थान चाहिँ येशूको स्थान हो, तपाईँको पहिलो स्थानमा बस्ने। अरू कुनै थोक यसमा बस्न योग्य छैन, कुनै पनि कुरा योग्य छैन। तपाईँले आफ्नो परिवारको जुनसुकै सदस्यलाई पनि येशूलाई राख्ने ठाउँमा राख्नुभयो भने चोट मात्रै पाउनुहुन्छ, तर कहिले पनि चोट नदिने येशू हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, पहिलो प्रेम मलाई गर, त्यसपछि अरूलाई गर्नुहोस्। अब पहिलो प्रेम यदि तपाईँ प्रभुलाई गर्नु, त्यसमा एउटा सुन्दरता छ। पहिलो प्रेम तपाईँले येशूलाई गर्नुहुन्छ भने अरू दोस्रो तेस्रो प्रेमबाट धोका पाउँदा पनि केही फरक पर्दैन, किन कहिले पनि धोका नदिने को हुनुहुन्छ? येशू हुनुहुन्छ। हालेलुया। त्यसमा पहिलो हृदय उहाँलाई दिनुहोस् न, अन्तबाट सानोतिनो चोटले केही असर पार्दैन। तर मेन हृदय नै तपाईँले धोका दिने व्यक्तिलाई बाँड्नु भएको छ भने धोका त पाउँछ पाउँछ, अनि त्यो धोका तपाईँले सहन सक्नुहुन्न। त्यस कारण यो तपाईँको र मेरो लागि फाइदा छ है। धोका नपाउने ठाउँमा प्रेम गर्नुहोस्, लगानी गर्नुहोस्, त्यसको 100% इन्ट्रेस्टको साथमा फिर्ता पाउनुहुनेछ। हालेलुया। मलाई भन्दा बढी अरू कसैलाई तिमीले प्रेम नगर है। अब तल, अझै तल हामीले भएर हेऱ्यो भने यदि येशूलाई गर्ने प्रेम अरूलाई गरिन्छ भने हामी भनौँ न, हामीले क्रिसमस सेलिब्रेट गरे तापनि, जे गरे तापनि त्यो गरुन्जेलको मात्रै आनन्द हुन्छ हाम्रो जीवनमा। हामी योग्य चेला, योग्य सन्तान बन्न सक्दैनौँ है। अब हामी उहाँलाई पहिलो प्रेम गर्छौँ भने कसरी हामीले कुन कुन एरियाबाट love God when we obey him है। हामी जब उहाँको आज्ञाहरू मान्छौँ, उहाँको आज्ञाहरूलाई सम्झौता नगरिकन पालना गर्छौँ, त्यसपछि हामी तपाईँलाई पहिलो प्रेम गर्दैछौँ भन्ने कुरा हामीले बताइरहेका हुने रहेछौँ है। यूहन्ना 15:10 पदमा यसरी लेखिएको छ, यदि मेरा आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। भनेपछि हामीले परमेश्वरलाई पहिलो प्रेम गर्छौँ भन्ने कुरा यो हाम्रो ओठमा मात्र सीमित हुने कुरा होइन रहेछ है। यो चाहिँ हामीले आराधनाको गीत गाउँदा येशू म तपाईँलाई प्रेम गर्छु भन्ने कुरामा मात्र सीमित छैन। यसको डेमोन्स्ट्रेसन चाहिँ केबाट हुन्छ भने when we obey his commandment, जब हामी उहाँको आज्ञाहरूलाई मान्छौँ, हामीले यो कुरा डेमोन्स्ट्रेट गर्दैछौँ कि we love God. हालेलुया। हामी परमेश्वरलाई प्रेम गर्छौँ। अनि आज यो कुराप्रति हामी कतिको कमिटेड छौँ। प्रभु, जुनसुकै परिस्थिति आओस्, म तपाईँलाई प्रेम गर्छु, तपाईँको वचनहरूलाई मैले सधैँ मेरो सामुन्ने राखेको छु, मेरो हृदयमा राखेको छु। हामीले भन्न सक्नु आवश्यकता छ। प्रेम गर्छु भन्नु र प्रेम गरेर अथवा उहाँको आज्ञामा जिउनु धेरै फरक विषयहरू हो। त्यसकारण येशूले तीनचोटि पत्रुसलाई एउटै कुरा रिपिट गर्नुभयो, के तिमी साँच्चै मलाई प्रेम गर्छौ? पत्रुसले पनि गर्छु भन्छ। गर्छु भनेको हो प्रभु म तपाईँलाई धन्यवाद गर्छु, म प्रेम गर्छु, मेरो प्रार्थनामा म तपाईँलाई प्रेम गर्छु भन्दैछ। तर पालना गर्ने कुरामा हामी देख्छौँ पत्रुस फेल भयो। जब डिफिकल्ट टाइम आइपुग्यो त्यहाँनिर, त्यो बेलामा उसले प्रेम गर्छु त के येशूलाई नै चिन्दिनै भनेर भन्न पुगिसकेको छ। अनि धेरै पटक हामी त्यही लेभलमा हुने गर्छौँ पत्रुसको पहिलेको जीवन जस्तै। प्रार्थनामा, चर्चमा, होइन, सङ्गतिमा विश्वासीहरूसँग मिल्दा चाहिँ हामी येशूलाई प्रेम गर्नेहरू व्यक्ति बनिरहेका हुन्छौँ। तर जब परिस्थिति विपरीत हुन्छ त्यति बेला हामी त्यो कुरालाई प्रमाणित गर्न सकिरहेका हुँदैनौँ। त्यसकारण यहाँ भनिएको छ, यदि मेरा वचनहरू पालन गर्छौ भने तिमीहरू मेरो प्रेममा रहन्छौ। दोस्रो, हामी कसरी हाम्रो प्रेमलाई है परमेश्वरलाई पहिलो प्रेम गर्छौँ भन्ने कुरा हामी कुन एरियामा हामी प्रमाणित गर्छौँ?
यदि हामी येशूलाई इन्कार गर्छौँ भने पनि हामीले, अथवा येशूका कुराहरू येशूलाई नै विश्वास गर्दैनौँ भने पनि हामी उहाँलाई प्रेम गर्छौँ भन्ने कुरा इन्कार गरिरहेका हुन्छौँ। यूहन्ना 3:36 पदमा यसरी लेखे, म धेरै जस्तो यूहन्नाबाट आज गर्दैछु। यूहन्ना 3:36 जसले पुत्रमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ, र जसले पुत्रको आज्ञा पालन गर्दैन, अब फेरि यहाँ आज्ञा पालनकै कुरा आउँदैछ है, त्यसले जीवन देख्ने नै छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ। भनेपछि अब यहाँनिर फेरि पनि त्यही कुरा आयो, जसले पुत्रलाई विश्वास गर्छ या पुत्रलाई प्रेम गर्छ त्यसले चाहिँ उहाँले भनेका कुराहरूलाई मान्छ, तर नमान्ने माथि चाहिँ परमेश्वरको प्रेम पनि सिद्ध हुन पाउँदैन। परमेश्वरको प्रेम कति बेला एउटा व्यक्तिको जीवनमा सिद्ध हुन्छ? जब एउटा व्यक्तिले येशूलाई स्वीकार्छ। किन प्रेम चाहिँ येशू हुनुहुन्छ, परमेश्वरले पठाउनु भयो, तर जबसम्म हामी त्यसलाई स्वीकार्दैनौँ र त्यो स्वीकारेर आफ्नो जीवन त्यसमा समर्पण गर्दैनौँ, त्यो हामीमा सिद्ध हुन पाउँदैन। परमेश्वरको प्रेम चाहिँ छोडिएकै छ, तर हामीले त्यसलाई चाख्न पाइरहेका छैनौँ। कसरी चाख्न पाउने रहेछ त्यो प्रेमलाई? येशूलाई विश्वास गरेर, येशूलाई स्वीकार गरेर। यदि त्यो गर्दैनौँ भने चाहिँ हामी परमेश्वरको प्रेममा सिद्ध तुल्याइँदैनौँ। अनि प्रेम छैन भने फेरि त्यसको अपोजिट अर्को कुरा छ है, डरलाग्दो कुरा, क्रोध। क्रोध, अनुग्रहलाई इन्कार गर्नेहरूमाथि क्रोध रहिरहन्छ भनेर यहूदाको पत्रमा हामी पाउँछौँ है। येशूलाई इन्कार गर्नु नै क्रोधको भागीदार बन्नु हो, दण्डको भागीदार बन्नु हो। अनि यसले हामीलाई त्यो परमेश्वरको प्रेममा है हामीलाई सिद्ध रीतिले त्यो चाख्न हामीले अनुभव गर्न पाउँदैनौँ प्रिय। तेस्रो कुरा चाहिँ है हामीले यूहन्ना 5:20 पदमा म पढ्नेछु, किनभने पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ। अब हेर्नुहोस् है, यहाँनिर अब परमेश्वरले हामीलाई कस्तो प्रेम गर्नुहुन्छ भन्ने कुराको एउटा प्रमाण अथवा एउटा सुन्दरता यहाँ के दिएको छ भने, पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ र उहाँ आफैले गरिरहनुभएका सबै काम पुत्रलाई देखाइदिनुहुन्छ। यीभन्दा महान काम उहाँले पुत्रलाई देखाउनु हुनेछ र तिमीहरू आश्चर्यचकित हुनेछौ। अब यहाँ तलको कुरा भन्दा माथिको कुरा मैले के गर्दैछु भने है, परमेश्वरले पुत्रलाई प्रेम गरे जस्तै हामीलाई गर्नुभयो भनेर अघि हामीले सिक्दै थियौँ। भनेपछि अब परमेश्वरले पुत्रलाई के गर्नुहुन्छ अरे? प्रेम गर्नुहुन्छ। परमेश्वर आफ्नो पुत्रलाई प्रेम गर्ने परमेश्वर हुन्छ। उहाँले चाहिँ अब हेला गरेर अब त मलाई चाहिएन भनेर संसारको लागि काम नलाग्ने टुक्रा पठाएको होइन नि त परमेश्वरले। His only begotten son भनेको छ अङ्ग्रेजीमा, होइन, बिगटन, उहाँको एकमात्र पुत्र भनेपछि अर्को पुत्र नै छैन परमेश्वरको। अहिले चाहिँ हामी पुत्रहरू भनिएका छौँ। अब यो पुत्रलाई नै पठाइसकेपछि त खासमा त एक किसिमले सबै त्याग्नु भएको हो नि त पिताले चाहिँ। येशू बिना अरू पुत्रहरू त उत्पन्न हुन सक्दैन थियो। अब आज चाहिँ फरक के छ भने पुत्र मात्र होइन, पुत्रहरू भन्नुहुन्छ उहाँले, किनभने हामी पनि पुत्रको स्थानमा सारिएका छौँ होइन। येशूलाई विश्वास गरेको कारण त्यही परमेश्वरको सन्तान भयौँ। येशू हाम्रो जेठो दाइ बन्नुभएको छ, हामी कान्छाहरू हौँ। तर परमेश्वरले एउटै मात्र पुत्र है, धेरैवटा पुत्रको बिचमा एउटालाई पठाउनु भएको होइन, एउटै मात्र पुत्रलाई उहाँले पठाउँदै हुनुहुन्छ। अब त्यहाँ हामी एउटा कुरा के भाव त्यहाँ देख्न सक्छौँ भन्दाखेरि परमेश्वरले त्यो पठाउँदाखेरि त्यति उहाँलाई सजिलो भएको कुरा चाहिँ होइन। अब हामीले हाम्रो ह्युमन एउटा होइन, हाम्रो विचार हामीले के सोच्न सक्छौँ, एउटै भएको कुरा उहाँले दिँदै हुनुहुन्छ भनेको अर्थ त्यहाँ हामी देख्छौँ परमेश्वरले एउटा पुत्रलाई पठाउँदै हुनुहुन्छ ताकि थुप्रै पुत्रहरू जम्मा गर्न सकियोस्। हालेलुया। थुप्रै पुत्रहरूलाई भेला गर्न सकियोस्, थुप्रै पुत्रहरूलाई उत्पन्न गर्न सकियोस् भनेर भएको एउटा पुत्रलाई उहाँले तपाईँको र मेरो लागि पठाउनु भएको छ। भनेपछि उहाँले आफ्नो मनपर्ने कुरा नै हाम्रो लागि दिनुभएको छ। हालेलुया। त्यसकारण त पावलले भन्छ उहाँले आफ्नो पुत्र नै हाम्रो लागि दिनुभएन, अरू के चाहिँ उहाँले बाँकी राख्नुहुन्छ र दिनको लागि? पुत्र नै दिइसक्नु भएछ, अरू के चाहिँ कुरा त्यस्तो छ र उहाँले दिनलाई हिचकिचाउनुहुन्छ भनिएको छ। किन सबैभन्दा ठुलो बहुमूल्य कुरा नै पिताको लागि को हो? पुत्र हो। त्यही पुत्र नै उहाँले अरू पुत्रहरू उत्पन्न गर्नको लागि पठाइदिनु भएको छ। बिउ नै उहाँले दिनुभएको हो नि त, त्यो चाहिँ बिउ होइन, जब एउटा बिउ डालिन्छ तब त अरू कुराहरू, अरू फ्रुट्सहरू निक्लिआउँछ। त्यो बिउ नै पिताले तपाईँको र मेरो लागि दिनुभएको छ। हामी किन हिचकिचाउने यो पितालाई आफ्नो जीवन समर्पण गर्न, जसले हामी पापी भएको बेलामा आफ्नो पुत्रलाई नै, आफ्नो मुटुको टुक्रा नै उहाँले दिनुभयो भने अब आज त झन् हामी उहाँको सन्तान बनेका छौँ। हामी किन यो परमेश्वरलाई कठोर परमेश्वरको रूपमा देख्ने? उहाँ प्रेमिलो हुनुहुन्छ प्रिय। हामी पापी छँदै आफ्नो पुत्र दिनुभयो भने अब त हामी उहाँको सन्तान हौँ। हामी लड्नु पर्दैन यो परमेश्वरसँग। अब हामी चाहिँ सम्बन्ध बनाऊ उहाँसँग, बलियो हुनु, सबै कुरा तपाईँकै लागि हो। उहाँले त्यही भन्नुहुन्छ। बाउले जेठो छोरालाई के भन्यो त्यहाँनिर? जे मसँग छ त्यो तिम्रो हो, जे मसँग छ। अनि आज हरेक बचाइएको व्यक्तिहरूलाई स्वर्गको पिताले भन्ने एउटा आवाज, एउटा सेन्टेन्स यही हो कि जे मेरो हो त्यो तिम्रो हो। हामी लड्नु पर्दैन, हामीले परमेश्वरलाई टाढाको परमेश्वरको रूपमा देख्नु पर्दैन है। शैतानले धेरैचोटि हामीलाई त्यस्तै बनाइदिइसक्यो, परमेश्वर टाढाको हुनुहुन्छ, ठुलो सिंहासनमा टाढा बस्ने, तिमीलाई ठुलो ठुलो परबाट हेर्नुहुन्छ, मा पुर्याइसक्यो शैतानले हामीलाई। यो चाहिँ हामीले दैनिक जीवनमा पितासँग है अनुभव गर्ने जीवन हो हाम्रो जीवन चाहिँ। उहाँको प्रेमलाई अहिले पनि हामी छाम्न सक्छौँ, अहिले पनि त्यसलाई हामीले एक्सपिरियन्स गरेर जिउन सक्छौँ। त्यस कारण त Christianity is all about experience भन्छ है। यो चाहिँ एक्सपिरियन्स गर्ने जीवन हो। डेली लाइफमा एक्सपिरियन्स गर्नुहोस् प्रभुलाई, पितालाई, उहाँको प्रेमलाई, उहाँको हृदयलाई। तपाईँको लागि ठुलो छ यो हृदय, किनभने हामी पापी छँदै यदि उहाँले आफ्नो एक आफूले मन पराएको पुत्रलाई दिँदै हुनुहुन्छ भने अब चाहिँ हामी सन्तान बनेका छौँ। हामी उहाँलाई कठोर रूपमा देख्न आवश्यकता छैन। सो क्रिसमसको गुड न्युज के हो? परमेश्वर हाम्रो पिता हुनुहुन्छ, उहाँलाई हामीले प्रेमिलो पिताको रूपमा देख्न सकौँ, कठोर बुवाको रूपमा होइन है। मार्टिन लुथर भन्ने जो एउटा सुधारको संस्थापक थिए, उनलाई सुरुमा चाहिँ अब जुन क्याथोलिजममा चाहिँ यस्तो छ कि परमेश्वर एकदम होली, एकदम मोस्ट होली गड, मानिस चाहिँ एकदमै सिनफुल छ, त्यस कारणले यो मानिस र यसले परमेश्वरलाई रिझाउनै सक्दैन, परमेश्वर जहिले पनि मानिसदेखि क्रोधित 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 भनेर उसको दिमागमा एउटा क्रोधित परमेश्वर नै हालिदिएको थियो उसको आमा बुवाले, उसको चर्चले, उसको पास्टरले। तर जब पछि उसले चाहिँ अब ल्याटिन भाषामा मात्रै बाइबल थियो त्यो बेलामा, उसले बाइबल पढ्न थाल्यो। यूहन्नाको सुसमाचार, यूहन्नाको पत्रहरू पढ्दा, रोमीको पत्रहरू पढ्दाखेरि उसले यो कुरा थाहा गर्न सक्यो कि ओ परमेश्वर एकदम क्रोधित होइन, उहाँ त माया गर्ने पिता पो हुनुहुँदो रहेछ। हालेलुया। उहाँको अनुग्रह त सबै पापीको लागि पो रहेछ। उहाँ चाहिँ धर्मीलाई मात्र प्रेम गर्ने तर पापीलाई, नष्ट भएकालाई बचाउने पिता हुनुहुँदो रहेछ भन्ने कुराको सत्यता मार्टिन लुथरले आफ्नो जवानीपनमा बुझ्यो। अनि उसको त्यो हेराइ नै अब बदलियो, पितालाई हेर्ने हेराइ। अब चाहिँ उसले प्रेमिलो परमेश्वर जसलाई उसले अँगालो हाल्न सक्छ र उसलाई परमेश्वरले अँगालो हाल्नुहुन्छ, यो पिताको रूपमा उसले पितालाई देख्न थाल्यो। हालेलुया। हामीले पनि यो सिजनमा र आउनेवाला जीवनभरि यो कुरा देख्न सकौँ कि स्वर्गको पिता चाहिँ मेरो पिता हुनुहुन्छ, म उहाँको सन्तान हो, अनि उहाँले मलाई अँगालो हाल्नुभएको छ र म उहाँलाई अँगालो हालेर जिउन सक्छु भन्ने त्यो पिक्चर हामीले हाम्रो माइन्डमा राख्न सकौँ र त्यो अनुभव हामीले गर्न सकेका हौँ। त्यति मात्र होइन, पिताले पुत्रलाई मात्र पनि प्रेम गर्नुभएको छैन, तर पुत्रले पनि पितालाई उत्तिकै प्रेम गर्नुहुन्छ है। यहाँ हाम्रो लागि मेसेज छ, यूहन्ना 14:31 लेखिएको छ, तर म पितालाई प्रेम गर्छु। अघि न पिताले प्रेम गरेको पुत्र भनेर बताइयो भने अब चाहिँ म पितालाई प्रेम गर्छु। हालेलुया। आज हरेक बचाइएको पुत्रहरूले पनि यो कुरा भन्न सक्नु पर्यो, म पितालाई प्रेम गर्छु र जस्तो पिताले मलाई आज्ञा गर्नुभएको छ सोही बमोजिम गर्दछु भने संसारले जानोस्, उठ हामी यहाँबाट जाउँ भनेको अर्थ येशूले यहाँ फेरि आज्ञा पालनकै कुरा गरिदिन्छ। यहाँ हामी जे पनि हेर्दैछौँ, हामीले यो प्रेमलाई कसरी बताउन सक्ने रहेछौँ? आज्ञा पालन गरेर। येशूले पनि त्यही भन्दै हुनुहुन्छ, म पितालाई प्रेम गर्छु, यस कारण उहाँले असाइन गर्नुभएको काम गरौँ, जाउँ हामी यहाँबाट उठौँ, यरूशलेमतिर जाउँ भनेर येशूले चेलाहरूलाई त्यहाँ भन्नुभएको छ।
अनि त्यसको साथसाथै अर्को एरिया, आज्ञाकारिताको एरिया चाहिँ, अथवा हामीले प्रेमलाई हामीले डेमोन्स्ट्रेट गर्ने अर्को एरिया चाहिँ के छ भन्दाखेरि हामीले अब मानिसहरूलाई पनि प्रेम गर्न सुरु गर्नुपर्छ। अनि क्रिसमसको मेसेज यही हो, माथिबाट प्रेम चाख्यौँ, त्यो प्रेम हामीले उहाँलाई पनि गर्न सुरु गऱ्यौँ, त्यसको साथसाथै अब एकअर्कालाई पनि हामीले प्रेम गर्न थाल्नु नै क्रिसमसको सन्देश हो है। परमेश्वरको प्रेम पुत्रद्वारा प्रकट भयो, त्यो पुत्रलाई जब हामी पाउँछ त्यो प्रेम चाख्छौँ र त्यो चाखेको प्रेम अब हामीले मानिसहरूलाई पनि चखाउन थाल्दछौँ। अनि हामीलाई थाहा छ यूहन्ना 13 अध्यायमै है 34 र 35 पदमा येशूले भन्नुहुन्छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। अब अघि नै चाहिँ पितालाई प्रेम गर भनिएको थियो होइन, तिमीलाई प्रेम गर्नुहुनेलाई प्रेम गर भनिएको छ भने अब चाहिँ तिमीले देख्ने भाइ बहिनीलाई अथवा तिम्रो मानिसहरूलाई प्रेम गर भनेर आज्ञा दिएको छ। भनेपछि बाइबलमा मात्र दुईटा आज्ञा छ है, एउटा चाहिँ लभ your God अनि दोस्रो चाहिँ लभ your neighbours, है, आफ्नो छिमेकीलाई प्रेम गर। यो दुईटा आज्ञामै सबै बाइबल यही आज्ञामै सीमित छ। 10 आज्ञा पनि तपाईँ हेर्नुहोस्, यही दुईटा आज्ञामै विभाजित छ। जे पनि पल्टाउनुहोस् यही आज्ञाभित्रै हामी पाउँछौँ, परमेश्वरलाई प्रेम गर्नु र मानिसलाई प्रेम गर्नु। अब मानिसलाई प्रेम गर्नु भनेको हामीलाई थाहा छ, हामी बोलीले होइन तर हाम्रो कामले, हाम्रो व्यवहारले हामी प्रेम गर्छौँ। अब बोली भनेको सुसमाचारद्वारा पनि जब हामी एउटा व्यक्तिलाई सुसमाचार सुनाउँछौँ त्यो पनि प्रेमको प्रकटीकरण हो है। यदि हामी मानिसलाई प्रेम गर्छौँ भने सबभन्दा पहिला हामीले दिने कुरा नै के हो? सुसमाचार हो। एक छाक खाना भन्दा पनि अझै गहिरो कुरा सुसमाचार हो, किनभने सुसमाचारले उसलाई अनन्त जीवनतर्फ लिएर जाने गर्छ है। तर कतिचोटि हामी मान्छे नष्ट भइरहेको हुन्छ, आत्मामा मतलब एउटा व्यक्ति नाश भएको देख्दाखेरि हामीलाई त्यो बोझै हुँदैन, ए यसले पाप गरेको थियो त्यस कारण ठिकै पर्यो भनेर हामी भनिरहेका हुन्छौँ है। तर यदि साँच्चै हामी मानिसलाई प्रेम गर्छौँ भने एउटा पापी नष्ट हुँदा पनि हामीलाई त्यसले पोल्ने गर्छ। एउटा पापी नष्ट हुँदा परमेश्वर खुसी हुनुहुन्न। एकदमै क्राइम गर्ने, एकदमै नराम्रो नराम्रो पापमा फसेको मान्छे पनि नष्ट हुँदा परमेश्वरको हृदय उत्तिकै दुख्छ प्रिय। अनि यो क्रिसमसले हामीलाई यही सन्देश दिँदैछ कि नष्ट भएका मानिसहरूको लागि हामी बर्डन राख्ने व्यक्तिहरू बन्न सकौँ है। अनि यो बर्डन चाहिँ ब्लेसिङमा बदलिन सक्छ यदि हामी साँच्चै नै नष्ट भएका मानिसहरूको लागि चिन्ता गर्छौँ भने। येशूले त्यही भएर त यरूशलेमलाई देख्दाखेरि उहाँ रुनुभयो भनिएको छ। येशू दुई ठाउँमा रुनुभयो, एउटा चाहिँ लाजरसको शारीरिक मृत्युमा पनि रुनुभयो। हुन त त्यहाँ रुनुपर्ने त्यस्तो कारण त होइन, तर त्यहाँ एउटा कुरा हामी देख्छौँ कि रुनेसँग रो भनेको छ नि त बाइबलले होइन। रुनेहरू शोक गर्नेको बिचमा गएर चुपचाप बस्न सुहाउँदैन, येशू रुनुभयो। तर उहाँलाई रुवाउने अझै डरलाग्दो कुरा हो, जब एउटा मानिस पापमा मरिरहेको हुन्छ त्यसले उहाँलाई झन् बढी रुवाउने गर्छ प्रिय। शरीरको मृत्युले येशूलाई रुवाउँदैन, तर आत्मिक मृत्युले उहाँलाई रुलाउने गर्छ। अनि आज हामी केलाई देख्दा रुने गर्छौँ? त्यसकारण त हामी होइन शोक गर्दैनौँ एउटा व्यक्तिले यदि प्रभुलाई चिनेको छ भने, किनभने उसको आत्मा बाँच्यो भन्ने कुरामा हामी भित्र त्यो एउटा आनन्द हामीले पाइरहेका छौँ कि यो व्यक्ति प्रभुको राज्यमा अब बाँच्नेछ भन्ने कुरा हाम्रो लागि आशा हुन्छ। तर एउटा व्यक्ति प्रभुलाई नचिनिकन मरेको छ भने त्यो हाम्रो लागि ठुलो एउटा चोट पुर्याउने कुरा हो। अनि आज कतिजना छन् हाम्रो होइन हाम्रो सर्कलमा एकदमै क्लोज रिलेसनसिपमा जोहरू प्रभु बिना अन्तिम श्वास लिइरहेको हुनसक्छ। के हामी उनीहरूको लागि चिन्तित छौँ? के उनीहरूप्रति हाम्रो बोझ छ? तिनीहरूलाई प्रेम गर। येशूले त्यही आज्ञा दिनुभएको छ, जस्तो मैले तिमीहरूलाई गरेको छु। अब कस्तो प्रेम भन्दा जस्तो येशूले हामीलाई गर्नुभयो, उहाँ एउटा मोडल हुनुहुन्छ, हामीले त्यही प्रेम मानिसहरूलाई देखाउनु पर्यो। अब प्रेम कसलाई गर्ने भन्दा मर्कुस 10:21 लेखिएको छ, हाम्रो छिमेकीलाई होइन, छिमेकीलाई हामीले प्रेम गर्नुपर्छ। छिमेकी चाहिँ अब राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ है। अब छिमेकी भनेपछि होलसेलमा सबै आयो, तर अझै स्पेसिफिक भन्दाखेरि लभ your enemies भनिएको छ, होइन, शत्रुहरूलाई प्रेम गर। अनि छिमेकीमा यो पनि पर्छ है, छिमेकीमा यो पनि पर्छ, शत्रु पनि पर्छ। त्यति बेला पनि हामी हट्नु भएन, किनभने येशूले शत्रुलाई पनि के गर्नुभयो? प्रेम गर्नुभएको। त्यस कारण त उहाँले क्रुसबाट आफूलाई झुन्ड्याउनेहरूको लागि उहाँले क्षमा मागिदिनु भयो, यिनीहरूलाई क्षमा गर्नुहोस्। त्यति मात्र होइन, यो यूहन्ना 13 अध्यायमा जुन प्रेम गर भन्ने आज्ञा उहाँले दिनुभएको छ, त्यो चाहिँ उहाँले आफैले पहिला गर्नुभएको छ। त्यहाँ चाहिँ 12 जना चेलाहरू छन्, जसमा यहूदा इस्करियोत पनि छ। अब येशूलाई थाहा छ कि अबको केही घन्टापछि यहूदा इस्करियोतले मलाई धोका दिन्छ, बिट्रे गर्नेछ है, मलाई यसले धोका दिन्छ, फसाउँछ। तर त्यसको बावजुद पनि येशूले पत्रुसलाई जुन प्रेम दिनुभयो, अथवा भनौँ अझै नजिकको चेला यूहन्नालाई जुन प्रेम येशूले देखाउनु भयो, त्यति नै प्रेम यहूदा इस्करियोतलाई पनि गर्नुभयो। हालेलुया। यहाँ उदाहरण येशूले त्यही भएर मैले एउटा उदाहरण तिमीलाई छोडेको छु भनेर उहाँले भन्दै हुनुहुन्छ। त्यो चाहिँ यही अर्थमा हामी देख्छौँ, पत्रुसलाई र यहूदा इस्करियोतलाई बराबर प्रेम, अथवा यूहन्ना प्रेरित यूहन्नालाई र यहूदा इस्करियोतलाई बराबर प्रेम उहाँले गर्नुभएको छ। उहाँले खुट्टा धुने बेलामा यहूदा तिमी जाऊ भनेर पठाउनु भएन। खुट्टा धुने भन्दा अरू कुन हुन सक्छ त प्रेम देखाउने एउटा माध्यम? खुट्टा धुँदाखेरि बराबर है 12 जना चेलालाई उहाँले गर्नुभयो। तर त्यो ठाउँमा हामी भयो भने पक्का पनि यहुदाको बेलामा पुग्दाखेरि हाम्रो हात रोकिन्छ। यहुदालाई पहिले हामीले गेट आउट गरेर अनि त्यसपछि 11 जनालाई सेवा गर्छौँ, होइन? हामी चाहिँ त्यही हो हाम्रो मानवीय स्वभाव चाहिँ। तर येशूले हामीलाई शत्रुलाई पनि प्रेम गर्न आज्ञा गर्नुभएको छ। अनि यो क्रिसमसमा हुन पाओस्, तपाईँले प्रेम गर्न नसकेका व्यक्तिहरूलाई प्रेम गर्ने एउटा सिजन, एउटा सुरुवात तपाईँको लागि बन्न सकेको होस्। मेरो प्रार्थना यही छ, हामी कोही पनि शत्रुलाई है लिस्ट बनाएर राख्ने व्यक्ति होइन, बरु त्यो लिस्टबाट अब हटाएर उसलाई मित्र बनाउने हामी त्यसतिर लाग्न सकेका हौँ। हालेलुया। हामीलाई शत्रुलाई प्रेम गर्ने आज्ञा दिएको छ। अनि त्यसको साथसाथै हामीले है अब यो कुराको पछि हामी लाग्नु भएन। We are not to love human praise है। मानिसबाट पाउने अब वाउ अथवा मानिसबाट पाउने तिमीलाई आदरको कुराको लागि तिमी त्यसको खोजीमा नलाग, त्यसलाई प्रेम नगर, यो बेकारको छ। येशू योबाट एकदम जोगिने गर्नुहुन्थ्यो। जहाँनिर मानिसहरूले देखावटी रूपमा उहाँलाई उचाल्न खोज्दै थिए, त्यति बेला उहाँ चाहिँ है अब लुक्ने गर्नुहुन्थ्यो। अनि मैले जहिले पनि सुसमाचारमा नोटिस गरेको कुरा के छ भने, येशूले जहिले पनि मानिसबाट प्रेज, मानिसबाट आदर आउने बेलामा येशू गायब भइदिनुहुन्थ्यो। काम चाहिँ गर्ने होइन, पाँचौँ हजारलाई खाना खिलाउने, खाना खिलाइसकेपछि त त्यो मान्छेहरू 5,000 10,000 मान्छे आउँछ नि त, वाउ तपाईँ कति राम्रो भन्न आउँछ, त्यति बेला उहाँ गायब हुनुहुन्थ्यो। यो एउटा हामीले सिक्नुपर्ने कुरा हो यहाँबाट है। हामी मानिसको प्रशंसाको लागि यदि त्यसलाई प्रेम गरेर मिनिस्ट्री गर्छौँ या अरू अन्य जे पनि धर्म कार्य गर्छौँ भने त्यो खतरा हो हाम्रो लागि है। त्यो साबित हुँदैन कि हामी साँच्चै नै जेन्युनली मानिसलाई वास्ता गरेको कारण प्रेम गर्दैछौँ भन्ने कुरा साबित हुन सक्दैन। येशू जहिले पनि त्यही गर्नुहुन्थ्यो। कतिचोटि ठुलो ठुलो काम हुँदा झन् बढी उहाँले आफैलाई गोप्य राख्नुभयो भनेको छ। कारण यही हो है, उहाँ मानिसबाटको प्रशंसाको लालचमा हुनुहुन्न थियो। तर आज धेरै पटक हामीहरूलाई शैतानले यस्तो धेरै है टेम्पटेसनमा पारिरहेको छ। मानिसले जबसम्म एप्रिसिएट गर्दैन, मानिसले जबसम्म एप्रुभ गर्दैन, ओहो मेरो मिनिस्ट्री नै एप्रुभ भएको छैन कि भन्ने पनि हामीलाई लागिरहेको हुन्छ है। मानिसले गर्ने प्रेजको पछाडि हामी नदौड्यौँ, तर साँच्चै नै है परमेश्वरले के भन्दै हुनुहुन्छ हाम्रो बारेमा, परमेश्वरले के स्याबास भन्ने काम हामीले गर्न सकेका छौँ कि छैनौँ है, त्योतिर हामी जान सकेका हौँ। हाम्रो मिनिस्ट्रीको सफलताको मापदण्ड चाहिँ मानिसहरूले तिमीले राम्रो गर्यौ भन्ने कुराको आधारमा हुँदैन प्रिय। यदि त्यो हो भने त येशू त फेलियर हो नि त, किन मानिसले येशूलाई अन्तिममा क्रुसमा टाँग भन्यो नि त होइन। यदि राम्रो गर्यौ भनेको भए त उहाँलाई सिंहासनमा बसाल्नु पर्ने थियो नि त मान्छेहरूले, तर उहाँलाई क्रुसमा टाँग, यो चाहिँ मान्छे जिउनको लागि योग्य छैन भन्नेतिर मान्छेहरू पुगेको छ। त्यसो मानिसले दिएको होइन, मानिसहरूको जुन अभिव्यक्ति छ तपाईँको र मेरो बारेमा, कतिचोटि त्यसलाई तपाईँले आफ्नो मिनिस्ट्रीको आधार या बेसिस नबनाउनुहोस्। त्यो चाहिँ धोकामा पार्ने कुरा हो। किन मान्छेले चाहिँ तपाईँलाई आजको कुरा अर्कै हुन्छ, भोलि अर्कै उसको रूप बदलिन सक्छ। त्यसमा परमेश्वरले एप्रुभ गर्नुभएको छ कि छैन, परमेश्वरद्वारा एप्रुभ भएको कुराको प्रति चाहिँ हामी लालचित हुनु आवश्यकता छ। परमेश्वरले मेरो सेवकाईलाई, मेरो कामलाई, मेरो दियाईलाई, मेरो प्रार्थनालाई है, मेरो आत्मिकी जीवनलाई परमेश्वरले एप्रुभ गर्नुभएको छ कि छैन। त्यसपछि अर्को चाहिँ we are not to love selfish recognition है। हामीले आफ्नो व्यक्तिगत पहिचानको लागि हामी त्यसलाई प्रेम गर्नु हुँदैन कि मैले आफैलाई चिनाउनको लागि, मैले आफ्नो एउटा भनौँ न आफ्नो मानिसलाई मेरो छवि छोड्नको लागि हामी कतिचोटि लागि परेको हुनसक्छ। यहाँनिर मत्ती 23:6-7 पढ्यो भने के लेखिएको छ हेर्नुहोस् त। यहाँ चाहिँ ती फरिसीहरू र सदुकीहरूको बारेमा लेखिएको छ। के भनिएको छ? भोजहरूमा तिनीहरू सम्मानका स्थान र सभाघरहरूमा प्रमुख आसनहरू मन पराउँछन्। अब प्रमुख आसन किन मन पराउँछन्? ताकि सबैले चिनोस्, होइन? अब सिंहासनमै बसिसकेपछि त सबैले हेर्ने भए, ओहो फलानु व्यक्ति भनेर उनीहरूले चिन्ने भए नि त है। आफ्नो व्यक्तिगत पहिचान। बजारहरूमा अभिवादन खोज्छन् रे उनीहरूले। अभिवादन आफू गर्दैनन् तर मलाई गरोस् भन्ने उनीहरूको चाहना। र मानिसहरूले उनीहरूलाई गुरु भनेका रुचाउँछन्। ओहो तपाईँ त कति राम्रो शिक्षक, तपाईँका कुराहरू त कति अगम छन् भनेर भनेको रुचाउँछन्। यो चाहिँ आफूले आफूलाई पहिचानमा ल्याउनलाई लागि परेको व्यक्तिको बारेमा। अनि येशूले त्यसलाई खुलेआम विरोध गर्नुभयो। सबैभन्दा बढी येशूले कर्स भनौँ अब भन्दा येशूले धिक्कार्नु भएको यही समूहहरूलाई हो। हाय तिमीहरू जसले आफैलाई चिनाउनको लागि मानिसबाट आफू चिनिनको निम्ति तिमीहरू काम गर्दैछौ। चिनिने यो एउटा बिमारी नै आज लागिसकेको छ हामीहरूमा है। चिनिनु पर्ने, मलाई चिनोस् भन्ने कुरा। अनि हामी त्यसको लागि जे पनि गर्न पछि हट्दैनौँ, झुट बोल्न पनि पछि हट्दैनौँ है, दुई नम्बरी रीतिले पनि हामी अगाडि बढ्न पछि, किन चिनिनु परेको छ। म चिनिनँ भने अब मेरो पहिचान भएन भने के मजा आयो र भन्ने पनि हामीलाई लाग्छ धेरैचोटि। शास्त्री र फरिसीको स्पिरिटै हो, चिनिने स्पिरिट, अभिवादन खोज्ने स्पिरिट, सिंहासनमा बस्नलाई रुचाउने स्पिरिट। बरु येशूले चाहिँ यो भन्नुभयो कि पहिले तिमी सिंहासनमा नबस, बरु कसैले आएर तिमीलाई भनोस् कि तपाईँ त्यहाँ गएर बस्ने योग्यको हुनुहुन्छ। हालेलुया। यो चाहिँ फरक विषय हो नि त। हामीले खोजेको होइन, तर कसैले हामीलाई योग्य देखेर त्यहाँ पुर्याउँदैछ भने त्यो चाहिँ राम्रो कुरा हो, त्यो चाहिँ प्रमाणित गरिएको कुरा हो। तर मान्छेले आज चाहिँ के गर्यो भने अरूले प्रमाणित गरोस् या नगरोस् आफै प्रमाणित हुने एउटा माहौलमा अहिले हामीहरू जिरहेका छौँ। अरूले मलाई प्रमाणित गरोस् कि नगरोस्, मै प्रमाणित गरिदिन्छु। सेल्फ डिक्लेयर होइन, अब पास्टरहरू पनि अहिले छ सेल्फ डिक्लेयर, अब धेरै उपाधिहरू छ, सेल्फ डिक्लेयर हो सबै सेल्फ। वास्तवमा पास्टर भन्ने कुरा मैले आफैले आफैलाई घोषणा गर्ने कुरै होइन। यो चाहिँ कङ्ग्रिगेसनले एक्सेप्ट गरेर उहाँ चाहिँ पास्टर हो भनेर, त्यही भएर त कङ्ग्रिगेसनले अर्डिनेसन दिन्छ नि त, कङ्ग्रिगेसन त्यहाँ हुन्छ नि त। यो चाहिँ संस्थाले मात्र गर्ने कुरा पनि होइन। सो सेल्फ डिक्लेयर चाहिँ किन आउँछ भन्दाखेरि आफूले आफूलाई पहिचान लिनको लागि हामीले त्यो बनाउनको लागि हामी गर्ने गर्छौँ। तर बाइबलले भन्दैछ अथवा येशूले यो कुरालाई विरोध गर्नुभयो कि अभिवादन नखोज, कसैले तिमीलाई गुरु भनेको तिमी रुचाउँछौ होला, तर तिमी गुरु बनेर नजिउ भनेर यहाँ भन्दैन कि एउटै मात्र टिचर हुनुहुन्छ जो स्वर्गमा हुनुहुन्छ, अनि उहाँको शिक्षा मात्रै हाम्रो जीवनलाई बदल्न सक्ने शिक्षा छ। हाम्रो शिक्षा मिश्रित हुन सक्छ, हाम्रो शिक्षा चाहिँ हाम्रो आफ्नो सेल्फ एम्बिसनहरूले, हाम्रो धेरै कुराहरूले भरिएको हुन सक्छ, तर एउटै मात्र गुरु हुनुहुन्छ जसले सही कुरा तिमीहरूको बिचमा ल्याउनुहुन्छ, जीवनको कुरा उहाँले सिकाउनुहुन्छ।
अनि त्यसको साथसाथै we are not to love earthly belongings. संसारमा भएका चिजहरूलाई प्रेम गर्नको लागि हामी छैनौँ। संसारमा भएका, पहिलो यूहन्ना 2:15 लेखिएको छ, संसार वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। नगर संसारको कुनै पनि थोक, हामी यसलाई प्रेम गर्न सक्दैनौँ प्रिय। यो अनन्तीय छैन। यो क्रिसमसमा हामीले छुट्याउन सकौँ, मैले प्रेम गर्नुपर्ने कुरा के हो र म टाढै बस्नुपर्ने कुरा के हो, हामीले छुट्याउन सकेका हौँ। अनि त्यसको साथसाथै we are not to love anything more than God. परमेश्वरभन्दा अरू कुनै पनि कुरालाई हामी प्रेम गर्नको लागि यहाँ छैनौँ, मात्र परमेश्वरलाई। लुका 16:13 पदमा लेखिएको छ, कुनै नोकरले दुई मालिकको सेवा गर्न सक्दैन, किनकि त्यसले एउटालाई घृणा गरेर अर्कोलाई प्रेम गर्छ, अथवा त्यो एउटाको भक्त भएर अर्कोलाई तुच्छ ठान्छ। तिमीहरू परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। मात्र प्रभुको सेवा, मात्र परमेश्वरलाई प्रेम है हामी गर्नुपर्छ। म अन्तिम अन्तिममा छु। अनि अन्तिममा एउटै कुरा छ कि जुनसुकै परिस्थितिमा पनि उहाँलाई प्रेम गर्नुपर्ने कुरा है, चाहे असल अवस्था होस् या गाह्रोभन्दा गाह्रो अवस्था होस्, उहाँलाई प्रेम गर्नुपर्ने कुरा। अनि अय्यूबले यो कुरा भन्छ, अय्यूब 1:21 उनले के भन्छन्? म आफ्नी आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो। हेर्नुहोस् न, एउटा एकदमै जोयफुल मोमेन्ट पनि थियो अय्यूबको लागि, एउटा सरोफुल टाइम पनि छ। अनि यो दुइटै मोमेन्टमा उसले यही कुरा भन्दैछ कि परमप्रभुले दिएको कुरा परमप्रभुले लानुभयो। परमेश्वरलाई प्रेम गर्ने व्यक्तिको रवैया है, उसको जीवन यही हुनुपर्छ। परमेश्वरले लानु हुँदाखेरि, परमेश्वरले रोक्नु हुँदाखेरि हामी के यो कुरा भन्न सक्छौँ? उहाँकै नामको महिमा होस्, उहाँकै नामको स्तुति होस्। आउनुहोस्, हाम्रो आँखाहरू हामी बन्द गर्नेछौँ। आज हामीले।